नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीलाई 10 जना स्टाफ्सहरू चाहिएको छ र स्यालेरी आकर्षक छ। 30,000 देखि 40,000 स्यालेरी र ब्याचलर्स कम्प्लिट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन कम्पनीको भ्याकेन्सी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हुनेछन्। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा भ्याकेन्सीहरू आउँदा भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम रहेको छ, यो चाहिँ रोयल एभरेस्ट ट्राभल एजेन्सी रहेको छ। यो रोयल एभरेस्ट ट्राभल एजेन्सी भनेको एउटा यो ट्राभल कम्पनी हो र यसले इन्टरनेसनल्ली काम गर्छ। यो दुबई बेसको एउटा कम्पनी हो र जसले नेपाल लगायत विश्वका थुप्रै देशहरू जस्तै Dubai, Qatar, Oman, India, Nepal लगायतका कन्ट्रीहरूमा यसले काम गर्छ र यसले आफ्नो ट्राभल एक्टिभिटीहरूलाई प्रमोट गर्नका निम्ति डिजिटल मार्केटिङ अफिसर चाहिएको छ यो अर्गनाइजेसनलाई। यो डिजिटल मार्केटिङ अफिसर मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 10 जना हेर्न सक्नुहुन्छ, फुल टाइम र यो चक्रपथ काठमाडौँको लागि रहेको छ। स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 30,000 देखि 40,000सम्म रहेको छ र हामीले अप्रिल 17सम्म यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब क्वालिफिकेसन स्किल्सको कुरा गर्दाखेरि चाहिँ एटलिस्ट 1 वर्ष जति चाहिँ यो डिजिटल मार्केटिङमा काम गरेको, ब्याचलर्स डिग्री गरेको मार्केटिङ, कम्युनिकेसन्स अथवा रिलेभेन्ट फिल्डमा, विशेष गरी गुड अन्डरस्ट्यान्डिङ डिजिटल मार्केटिङका कन्सेप्टहरूको र त्यसका टिचकुचहरूको बारेमा नलेज भएको र योभन्दा अगाडि जुन डिजिटल मार्केटिङका क्याम्पेनहरू गरेको एउटा नलेज स्किल्स भएको भनेको छ। एनालाइटिकल स्किल्स र ability to interpersonal skills, data म्यानेजहरू गर्न सक्ने स्किल्स, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने स्किल्स र यो विभिन्न ट्राभल इन्डस्ट्रीमा चाहिँ काम गर्न सक्ने एउटा प्यासन हुनुपर्छ भनिएको छ र वर्किङ our चाहिँ 10 AM to 6 PM हुन्छ भनिएको छ। अब यो पोजिसनले गर्ने काम के हो त भन्दा जुन डिजिटल मार्केटिङ क्याम्पेनहरू गर्ने र आफ्नो जुन कस्टमर्सहरूलाई चाहिँ अट्र्याक्ट गर्ने त्यो खालको क्याम्पेनहरू चाहिँ सेट गर्ने भनिएको छ र विभिन्न अनलाइन क्याम्पेनहरू गर्ने जस्तै गुगल एडवर्ड, फेसबुक लगायतका जुन एडहरूबाट चाहिँ नि तिनलाई म्यानेज गर्ने, त्यसलाई अप्टिमाइजहरू गर्ने, अनि अर्गनाइजेसनको वेबसाइटमा प्रपरली ढङ्गले एसइओ गर्ने र डेटाहरू एनालाइसिस गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र इमेल मार्केटिङ क्याम्पेनहरू सेट गर्ने र सम्बन्धित स्टाफ टिमसँग, सेल्स मार्केटिङ टिमसँग चाहिँ नि कोलाबोरेसन गरेर काम गर्ने भनिएको छ। अब स्यालेरी 30,000देखि 40,000 भनिहाल्ने। त्यसपछि सुविधा भनेको विकली अफ हुन्छ इन्टरनेसनल रुल्स अनुसार, फ्री टी र कफीको व्यवस्था, ट्रान्सपोर्टेसन अलाउन्सेस र अन्य एउटा वर्किङ इन्भाइरोमेन्ट भनेको छ। यो अब यसमा अप्लाई गर्नलाई हजुरहरूले सबैभन्दा पहिला मेरो जबमा एउटा प्रोफाइल बनाउनुपर्छ। त्यसमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा छ र हाम्रो यो तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको नम्बर 2मा डिस्क्रिप्सन बक्समा पनि यहाँले हेर्नुहोला र पहिला प्रोफाइल बनाउनुहोला। प्रोफाइल बनाइसके पछाडि नम्बर 1मा मैले एउटा लिङ्क राखेको छु। जुन भ्याकेन्सी मैले हजुरलाई देखाउँदैछु त्यो भ्याकेन्सीको लिङ्क छ त्यहाँ। त्यो लिङ्क खोलेर पहिला यही भ्याकेन्सीलाई हेर्नुहोला। हेरिसके पछाडि तलपट्टि आउनुभयो भने अप्लाई नाउको बटन भेट्नुहुन्छ हजुरहरूले, यहाँनिर यसमा टच गर्नुहोला र तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला जुन एउटा युजर र पासवर्ड बनाउनु भएको हुन्छ, माथिपट्टि युजर तल पासवर्ड राख्नुहोला र यसलाई चाहिँ हजुरहरूले लगइन गर्नुहोला। साइडमा तपाईँको प्रोफाइल देखिन्छ, मेरो प्रोफाइल हो। अनि राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल कुराहरू देखिन्छ र हरेक कुराहरूलाई हरेक सेक्सनलाई भेरिफाई गर्न मिल्छ भनेको इन्फर्मेसनहरू के छ, कस्तो छ, क्वालिफिकेसनका कुराहरू के छन् भन्ने कुराहरू सबै कुराहरूलाई भनौँ न ट्र्याक गर्न मिल्छ। यहाँनिर चाहिँ मेरो सबै कुराहरू मिलेन होइन, किन भन्दा यसले चाहिँ नि त्यो केही कुराहरू इम्प्रुभ गर भनेको छ र इम्प्रुभ गरेपछि मात्रै यहाँ मिल्छ, नभए मेरो मिलेन है। जस्तो एकछिनको लागि यो हेरौँ है, त्यसमा मेरो देखाएन के, किन भन्दा त्यहाँ मेरो क्वालिफिकेसन स्किलसँग अर्गनाइजेसनको क्वालिफिकेसन र स्किल्स चाहिँ म्याच गरेन, त्यही भएर त्यहाँ देखाएन। अप्लाई नाउमा टच गरिसके पछाडि यसरी आउँछ अनि तलपट्टि आउनुभयो भने यहाँनिर यसरी सेन्ड एप्लिकेसन लेखेको बटन देखिन्छ कि, अनि यसमा टच गर्ने बित्तिकै हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यहाँनिर सक्सेसफुल your application भनेर देखाउँछ। अनि भोलि तपाईँ चाहिँ सर्टलिस्टेड हुनुभयो भने अर्गनाइजेसनले तपाईँलाई इमेल पठाउँछ, फोन पठाउँछ, फोन गर्छ। त्यसपछि हामी जान्छौँ अनि इन्टरभ्यू दिन्छौँ, अनि रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ र राम्रो गरेको खण्डमा जब पनि प्राप्त हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।